आज हामी कागेश्वरी मनोहरा साइटमा छौँ। आज चाहिँ हाम्रो घरको ह्यान्डओभर भइसकेको छ र यो घर चाहिँ 95 लाखमा बनेको एउटा रेजिडेन्सियल बिल्डिङ हो। हजुरहरूलाई म घरको डिटेलिङ देखाउन चाहन्छु। र मेन इन्ट्रान्समा वुडन कार्भिङ गरेको डोर देख्न सक्नुहुन्छ र यो साइडमा चाहिँ हाम्रो एउटा बेडरुम रहेको छ। यतापट्टि चाहिँ हाम्रो लिभिङ रुम हो र यो साइडमा चाहिँ हामीले वास्तु अनुसार एकदम मिलाएर किचन राखेको छौँ। यतापट्टि चाहिँ हाम्रो बेडरुम भयो र यो चाहिँ हाम्रो कमन टोइलेट बाथरुम भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो स्टेयरकेसमा चाहिँ राइजरमा चाहिँ हामीले टाइल हालेको छ भने ट्रेडमा चाहिँ हामीले ग्रेनाइट मटेरियल युज गरेको छ, जुन चाहिँ अहिलेको एकदमै एट्र्याक्टिभ वेमा देख्न सक्नुहुन्छ। र यो सानो स्पेसमा पनि हजुरहरूले चाहिँ स्टेयरकेस चाहिँ यसरी डिजाइन गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फर्स्ट फ्लोर हो, जुनमा चाहिँ हाम्रो यहाँ स्पेसियस लिभिङ रुम देख्न सक्नुहुन्छ। हाम्रो फर्स्ट फ्लोरमा चाहिँ 3वटा बेडरुमहरू रहेको छ। र यो चाहिँ हाम्रो बेडरुम रहेको छ। लिभिङ रुममा चाहिँ फल सिलिङ पनि राखिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यति सानो एरियामा पनि बेसिन, कमोड सहित बाथटब राख्न सक्नुहुन्छ र बाथटबमा चाहिँ कोल्ड वाटर र हट वाटरको पनि हामीले फेसिलिटी प्रोभाइड गरेको छौँ। हामी टप फ्लोरमा रहेको छौँ। हजुरले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो कमन टोइलेट रहेको छ र यतापट्टि चाहिँ हाम्रो लन्ड्री रुम भयो र यो चाहिँ हाम्रो मोडुलर किचन रहेको छ, जसमा देख्न सक्नुहुन्छ अप्पर क्याबिनेट र लोवर क्याबिनेट र हामीले बेसिनमा चाहिँ hot water plus cold water दुवै प्रोभाइड गरेको छौँ र यतापट्टि हामीले चिम्नी पनि प्रोभाइड गरेको छौँ। र यो चाहिँ हाम्रो बेडरुम रहेको छ। यो चाहिँ हाम्रो लिभिङ रुम भयो, जुन चाहिँ हामीले किचनको डाइनिङ जसरी नै हामीले युज गरिरहेको छौँ र यहाँनिर चाहिँ हाम्रो बाल्कनी पनि छ। सानो स्पेसमा बाल्कनी यसरी पनि बनाउन सकिन्छ। यहाँ चाहिँ हामीले एउटा सानो स्पेसमा हामीले पूजा कोठा बनाएको छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो लोवर टेरेस रहेको छ, जहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देख्न सक्नुहुन्छ। अप्पर टेरेसमा जानको लागि चाहिँ हामीले मेटलको स्पाइरल स्टेयरकेस प्रोभाइड गरेको छौँ। चाहिँ हाम्रो अप्पर टेरेस रहेको छ, जसमा चाहिँ हामीले ट्याङ्की र सोलरको लागि स्पेस छुट्याएको छौँ। हामीले चाहिँ तुलसी मोडको लागि पनि यसरी बनाएको छौँ। कुनै फ्यामिली फङ्सनहरूको लागि ग्यादरिङ गर्नु पर्यो भने पनि यहाँनिर चाहिँ एकदम मजाको स्पेस पनि रहेको छ।